Hello to my beautiful friends over here. Namaste, it's me Priya. Welcome back to my channel Morsi Beauty. Friends, आज म तपाईहरुलाई दामी दामी नानीहरुको लागि एकदम स्टोरेबल नगेट्स हो नगेट्स, साँच्ची सुन्नुभयो, नगेट्सको रेसिपी लिएर आउनेछु। एकदमै दामी दामी एकदमै स्टोरेबल, फ्रिजमा हालेर राख्न सक्नुहुन्छ, डिप फ्रिजमा। बजारको नगेट्स भन्दा पनि एकदमै दामी। बजारको नगेट्समा कस्तो हुन्छ, चिज हुन्छ, चिजको च पनि हुँदैन, यति बेकार हुन्छ कि मार्केटको। म त यसरी नै घरमै बनाएर स्टोर गरेर राख्छु, एकदमै राम्रो, मिठो, हाइजेनिक एकदमै। ल है त, मैले यो बोइल आलु लिएको छु अनि यो ग्रेट गरेको छु। यो मसिनो ग्रेटर हुन्छ नि, मसिनोपट्टि ग्रेट गर्ने हो, त्यो ग्रेट गरेको छु। छैन भने म्यास गर्नुपर्छ, एकदमै राम्रो म्यास गर्नुपर्छ है। तर त्यसपछि मैले यो गाजर, मैले अलरेडी बोइल गरेको गाजर मसिनो काटेर लिएको छु। अनि यो स्विट कर्न पनि मैले अलरेडी बोइल गरेको है स्विट कर्न मैले लिएको छु। अनि त्यसलाई चाहिँ मैले अलिकति क्रस गरेँ, यसरी ग्लासको सहायताले क्रस गरेँ। यसरी फ्लेभर पनि आउँछ नि त स्विट कर्नको। त्यसपछि यो स्विट कर्न पनि हालेँ। अनि त्यसपछि मैले यो खुर्सानीको धुलो हालेँ, अनि मैले ओरेगेनो हालेँ, त्यसपछि अनियन पाउडर हालेँ, चिल्ली फ्लेक्स हालेँ, अनि मरिचको धुलो हालेँ, अनि नुन हालेँ। त्यसपछि मजाले यसरी मुस्ने, मजाले मुस्ने मुस्ने मुस्ने। फ्रेन्ड्स, यो रेसिपीको मेजरमेन्ट जति चाहिँ सबै मेरो डिस्क्रिप्सन बक्समा हुन्छ है त, तपाईहरुले त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। अनि यो स्लेरी बनाउनु पर्छ। स्लेरी बनाउनुको लागि मैले मैदा हालेँ, मैदामा कर्नफ्लोर मिक्स गरेर यसरी पानीले, अलिअलि पानीले मिक्स गर्दै यसरी यत्तिकोमा, यत्तिको बेसी पातलो पनि बनाउनु हुँदैन, यत्तिको मैले स्लेरी बनाएँ। त्यसपछि यो हातमा तेल लगाएर, दुईटै हातमा तेल लाउने, अनि त्यसपछि यो अब तपाईहरुलाई कतिको साइज मनपर्छ त्यही साइजले एकदमै राम्रो हुन्छ। अनि बल बनाएर बल सेपमा, अनि यसरी बिचमा चाहिँ मोजरेला चिज हालिदिने। तपाईहरुले आलुमा चिज ग्रेट, प्रोसेस चिज ग्रेट गरेर हाल्दा पनि हुन्छ, एकदमै चिजी हुन्छ। र मैले गरिनँ, अलरेडी मैले एकदमै धेरै गरेर चाहिँ मैले मोजरेला चिज हाल्दा नानीहरूलाई यस्तै त मनपर्छ नि है, एकदमै तन्केको। यसरी नै गरेर नै हातमा तेल लाउँदै, पानी चाहिँ लाउनु हुँदैन है त, सेल्फ लाइफ हुँदैन। आलु पनि एकदमै सुक्खा हुनुपर्छ, ड्राई हुनुपर्छ, एकदमै तर्काउनुपर्छ। त्यो बोइल गरेको आलु चाहिँ पानी पानी भएको चाहिँ हुनु हुँदैन, सेल्फ लाइफ चाहिँ कम्ती हुन्छ। अनि यसरी मैले यसरी गरेर थुप्रो मैले बनाएँ। त्यसपछि यो स्लेरीमा यसरी डुबाउने, यसरी चोबेर चाहिँ ब्रेड क्रम्समा यसरी तर्काउनु चाहिँ पर्छ है त, मजाले तर्काउने। त्यसपछि ब्रेड क्रम्समा यसरी हालेर यसो यसो गरेर हल्लाउने भइहाल्यो। एकदमै सजिलो, अल्छी नगरिकन यसरी नानीहरूको लागि यसरी बनाइदिनुहोस्। डिप फ्रिजमा स्टोर गरेर राखिदिनुहोस्, एकदमै मिठो। यसरी एक एकवटा गर्दै बनाएँ। त्यसपछि यसरी एक एकवटा गर्दै यसरी ब्रेड क्रम्समा, ब्रेड क्रम्स छैन भने तपाईहरुले ब्रेडलाई मिक्सीमा घुमाएर अनि फ्राई गर्नुपर्छ, सुक्खा भएर यसरी रोस्ट गर्नुपर्छ ब्रेडलाई, अनि भइहाल्छ bread crumbs, homemade bread crumbs. यहाँ हेर्नुहोस् कस्तो दामी, मैले सबै यसरी एक एकवटा गर्दै बनाएँ। अनि यसलाई सेट गर्नु एकैछिन राख्नुपर्छ कि फ्रिजमा सेट गर्नु यत्तिकै एकैछिन राखेर चाहिँ त्यसपछि यसरी बक्स हुन्छ कि जिपलक ब्याग हुन्छ कि हो प्लास्टिक पोलिथिन के हुन्छ, यसरी नै राखिदिने स्टोर गरेर। एकदमै एकदमै राम्रो स्टोरेबल, एक महिना त चल्दैन पनि, जाँदैन पनि, एकदमै राम्रो हुन्छ यो। यसरी नै मान्छे गेस्टहरू आउँदाखेरि पनि सजिलो निकालेर यसरी बनाउने, स्टार्टरको रूपमा पार्टीमा, सानोतिनो पार्टीमा पनि एकदमै राम्रो। हेर्नुहोस् है, फ्राई गरेर म देखाउँछु। फ्राई चाहिँ अलिक मिडियम फ्लेममा गर्नुपर्छ है त फ्रेन्ड्स। हेर्नुहोस् न चिज निस्केको, वाउ। मिडियम फ्लेममा गरेपछि यसरी चिज चाहिँ एकदमै मेल्ट हुन्छ भित्रभित्र, नभए त्यो डिपमा राखेको हुन्छ त, त्यस कारणले मेल्ट हुनु अलिक साह्रो पर्छ। डिपमा लोमा राख्नुपर्छ। यस्तो टेस्टी टेस्टी। Thank you.